नमस्कार, भोइस नेपालको यो एक्सक्लुजिभ बहसमा विश्वभरबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भारतको सफल भ्रमण, राजकीय भ्रमण पश्चात केपी शर्मा ओली अहिले चीनको भ्रमणमा हुनुहुन्छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्दैछन्। उनले बुधबार राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नेछन्। समकक्षी ली खच्याङसँग भने बिहिबार प्रतिनिधिमण्डल स्तरमा भेटघाट हुनेछ। र अहिले चासोको विषय बनेको छ, चीनबाट आउने रेल, भारतबाट आउने रेल कस्तो होला त? कसरी जोडिन्छ त नेपाल? कसरी जोड्नुपर्छ त? रेलको नेटवर्कसम्म, रेलको पहुँचसम्म नेपालले अब आफ्नो पहुँच तर्फ हिँडेका थिए र जम्बो टोलीसहित चीन हिँडेका केपी शर्मा ओली के अब नेपाललाई चीन र भारतबाट आउने रेलसँग जोड्न सक्लान्? नेपालले त्यसबाट कस्तो किसिमको फाइदा लिन सक्छ त? हामी चर्चाको विषय बनाइरहेका छौँ, हामी बहसको विषय बनाइरहेका छौँ। भोइस नेपालले यसलाई बहसको रूपमा लिएको छ। र यो हामी जापानको सिन्कान्सेन माथिबाट जुन एउटा स्पिडमा हिँड्ने रेलको यो नेटवर्क यहाँ कुरा गरिरहेका छौँ। र जम्बो मन टोलीसहित चीन गएका प्रधानमन्त्री केपी शर्मा ओली के कुरामा हस्ताक्षर गर्नेछन् त चीनमा? अहिले चासोको विषय बनेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले भोइस नेपाल हेर्दै हुनुहुन्छ। हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका विषयमा र चीनबाट आउने रेल र भारतबाट आउने रेल।
120 सदस्यीय टोलीको नेतृत्व गर्दै प्रधानमन्त्री ओली मङ्गलबार।